खोयाकाण्ड भनेर पुरै भाइरल भयो। त्यो सहकारीको विषय चाहिँ हामीले यहाँबाट प्लान गरेर गएका थिएनौँ। फलानालाई सिद्ध्याउँछ भनेर लेख्न थाल्यो भने त त्यो पत्रकार पनि त सिद्धिन्छ नि फेरि।
True skin glows so bright, born into the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
दाइ, एक एकवटा काण्डबाट जाउँ है त। आज मलाई अलिकति ब्रेकडाउन पनि गर्नु मन छ होइन, किनभने अब आजको दिनमा Baba Foundation Investigative Journalism Award होइन, यतापट्टिबाट एन्टी करप्सन च्याम्पियन, साथसाथै मैले के अरे अन्य अवार्डहरूको त म यहाँ कुरा गर्दै गयो भने लाइनै बस्छ होइन। दुई तिनवटा म जोड्छु है, दुई तिनवटा काण्ड चाहिँ मलाई आज जोड्नु नै छ, म टाइम लिन्छु दाइको।
एकदम
सुरु गरौँ नि त आजको हट टपिकबाट होइन। यो हट टपिक कति लामो, धेरै लामो नचलोस् भन्ने चाहिँ हो, तर अब अफकोर्स होइन, अब यसको कति कहिलेकाहीँ कस्तो पनि कुरा आउँछ भने किन कुरा गरे होला हट टपिकको भन्ने हुन्छ कि होइन।
ठिकै छ।
अब आज त मैले यो मौका त म छोड्दै छोड्दिनँ होइन, त्यसैले मलाई यो हट टपिकको कुराबाटै सुरु गर्नु मन लाग्यो। सहकारीको अस्ति के अरे सम्पादकज्यू आउँदाखेरि पनि यो कुरा मैले पनि कहाँबाट सोचेँ, ठ्याक्राकै त्यतै परेर रहेछ भन्ने कुरा भयो। त्यो दिन पोखरा जानुपर्ने जरुरी किन थियो?
अन्त अस्ति मैले अस्तिको हाम्रो प्रधान सम्पादकको कुरा सुनिसकेँ, उहाँले बताइसकेपछि फेरि मैले त्यो ओभरल्याप गर्नु पनि गलत होला।
त्यो जिस्ट कुरा
तैपनि त्यस दिन 2080 पुसको जस्तो लाग्छ, पुस पहिलो साता हो, डेट 8 6 7 8 9 यही पेरिफेरी होला। खोयाकाण्ड हो चर्चित भयो त्यति बेला। खोयाकाण्डसँग जोडिएको विषय चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उहाँसँग उहाँ अतिथि भएको कार्यक्रमबाट खोयाकाण्ड आयो। अब खोयाकाण्ड आइसकेपछि त्यो के हो त खोयाकाण्ड भनेर एउटा पत्रकारको कन्टेन्ट नजरमा त त्यही दिनको होइन,
हो क्या, यही हो।
त्यही दिन जस्तो लाग्छ मलाई।
हो, यो डिसेम्बरको 23 होइन, डिसेम्बर 23, त्यही नै हो, त्यही हो, डिसेम्बर 23 होइन, 2023 हो।
यो त्यही 7 8 9 त्यही अब खोयाकाण्ड भनेर पुरै भाइरल भयो। उहाँले लाइभ पनि गर्नुभएको थियो फेसबुकमा, त्यो त्यही दिन जस्तो लाग्छ। अनि हाम्रो साथीले लेख्नुभएको एउटा समाचारलाई प्रश्न पनि गर्नुभएको थियो, पोखराको साथीले लेख्नुभएको समाचारलाई। त्यस पछाडि रिपोर्टिङ गरौँ त, खोयाकाण्ड भयो, सहकारीको केस पनि फुत्त आयो, उहाँ अझ चर्केर बोल्नुभयो। अन्त उहाँका कुरा अब म आधिकारिकता पनि हुँदैन र अरूको बारेमा त्यति धेरै बोल्न पनि चाहन्न, व्यक्तिगत रूपमा जान पनि चाहन्न। त्यो आइसकेपछि सहकारीको केस पनि जोडियो। सहकारी भन्ने बित्तिकै त पब्लिकको भुइँ मान्छेको बचतसित पनि जोडियो। अनि अफिसले सल्लाह गर्यो, अनि म र कृष्ण आचार्य मेरो सहकर्मी साथी हामीलाई रिपोर्टिङमा पठाउने कुरा भयो। रिपोर्टिङमा गइयो भोलिपल्ट खोयाको केसको पछाडि हामी बिहान 10 बजेकोतिर गएका थियौँ। हामी 5 सेकेन्ड पनि एक्स्ट्रा कुनै आराम नगरिकन खोया केससँग जोडिएको केस के रहेछ त भनेर सोधीखोजी गर्न थाल्यौँ। अनि खोया केस खोतल्ने क्रममा सहकारी अपचलनसँग जोडिएको विषय हामीले पोखरामै रहँदाखेरि, त्यो दिनमै रहँदाखेरि थाहा पाइसकेपछि हामीले खोया केसमा गरेको यदि गल्ती छ भने माफी माग्ने, किनभने आफूले गल्ती गरेपछि माफी त माग्नुपर्छ। माफी सँगसँगै सहकारी बचतको अपचलनसँग जोडिएको केस पनि हामीले फेला पारियो, डकुमेन्ट। अनि हामी त माफीको कुरा सँगसँगै गल्ती गरेको छ भने माफी माग्नुपर्छ भन्ने, किनभने गरेको गल्ती एकातिर अनि फेरि अर्को ग्रह त होइन नि, त्यसलाई पनि समाधान गर्नुपर्छ भन्ने त्यो पनि गरियो। अनि रिपोर्टिङलाई चाहिँ हामीले अलिक प्राथमिकता दियौँ। अनि त्यस दिन राति 2:30-3 बजेको थियो हामीले भने अर्को दिन हामीले रिपोर्टिङ गरेको, भोलिपल्ट 12 पछाडि त्यो न्युज सबमिट गर्दाखेरि 3 बजेको थियो जस्तो लाग्छ मलाई। त्यो सहकारीको विषय चाहिँ हामीले यहाँबाट प्लान गरेर गएका थिएनौँ त्यो समाचार लेख्नलाई। प्लान चाहिँ हामीले उहीँ पोखराबाटै गरे हो, रिपोर्टिङ गर्नु पऱ्यो अब यो के रहेछ भनेर। अनि अहिलेको सहकारी घोटालासँग जोडिएको फाउन्डेसन नै त्यही रिपोर्टिङले बन्यो। त्यस दिन मलाई लाग्छ 19,500 कि 18,500 पोखरेलीको त्यो सूर्यदर्शन सहकारीको अपचलन भनेर हामीले रिपोर्टिङ गरेका थियौँ। तीबाट अब पोखराको रिपोर्टिङ गरियो, त्यस पछाडि चितवनतिरबाट पनि आउनु थाल्यो, अनि रूपन्देहीबाट पनि आउनु थाल्यो, काठमाडौँतिर भनेको सबै देशभरि चाहिँ त्यो सूर्यदर्शन सहकारीसँग जोडिएको पात्र प्रवृत्ति र त्यससँग जोडिएका अरू जुइनाहरू चाहिँ बिस्तारै आउँदै आउँदै गए। मलाई चाहिँ थाहा थिएन कि आजको दिनसम्म आइपुग्छ भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ। हामीले रिपोर्टिङ गरे हो, कुनै हाम्रो मकसद पनि थिएन कसैलाई कोही सिद्धियोस् अथवा कोही डुबोस् अथवा कोही बनोस् भन्ने। डकुमेन्ट हात पऱ्यो, डकुमेन्ट हात फेरि रिपोर्टिङ गर्यो, रिपोर्टिङ गर्दाखेरि त्यसको जुइना तन्किँदा तन्किँदै आजको दिनसम्म आइपुग्यो। नितान्त रिपोर्टिङको लागि हामीले त्यति बेला गरेको राम्रो भनौँ अब नराम्रो भनौँ, अब रिपोर्टिङ गरेको कुरालाई पाठकले नै छुट्याउनु होला। त्यति बेलाको रिपोर्टिङ सही थियो थिएन, किनभने यो त आर्काइभिङमा दशकौँ पछाडि पनि कन्टेन्ट एनालाइसिसको रूपमा रहने कुरा हो। तर आजको दिनमा सहकारीको विषय, अपचलनको विषय कति ठुलो भोल्युमको रहेछ, सहकारीको अपचलनले कस्ता कस्ता मान्छेलाई असर पुगेको रहेछ भन्ने कुरो त ठुलो इस्यु भनौँ नि। अहिले मिडियामा सहकारी अपचलनको विषय आउँदाखेरि त प्राथमिकता साथ छापिन्छन् नि, बोलिन्छन्, लेखिन्छन्, हेरिन्छन्। जस्तो हामीले अहिले छलफल गरिरहेको विषय पनि यही अहिले आएर त होला नि। त्यति धेरै रूपमा यति यति मेन रूपमा नै सहकारीको विषय अगाडि आएको जस्तो चाहिँ योभन्दा अगाडि लाग्दैन मलाई। मलाई लाग्छ 2080 पुसको त्यो सूर्यदर्शनसँग जोडिएको विषय सहकारीको अपचलनले चाहिँ कुन तहसम्म रिपोर्टिङ गर्नुपर्छ यो विषयलाई भनेर चाहिँ त्यसले एउटा फाउन्डेसन खडा गरेको। अरू त्यसका पक्ष विपक्षतिर त अब पाठकलाई छोडिदिउँ, दर्शकलाई छोडिदिउँ, विद्वान वर्ग हुनुहुन्छ एनालाइसिस गर्ने मान्छेहरू, उहाँहरूलाई छोडिदिउँ त्यो कुरा चाहिँ। रिपोर्टिङ गरियो, एउटा रिपोर्टिङ, त्यो रिपोर्टिङले एउटा आधार खडा गर्यो सहकारी अपचलन कुन तहसम्म संसदीय समिति हुँदै अहिले अब अदालतमा भएको विषय भन्नाले त्यो पक्ष विपक्ष भएर म त्यसमा बोल्दिनँ, तैपनि ठुलो फाउन्डेसन चाहिँ त्यसलाई खडा गरेको त्यो रिपोर्टिङले।
त्यतिखेर कल्पनै थिएन कि यहाँसम्म आइपुग्छ भनेर, सोचै थिएन नि यत्रो होला भन्ने।
त्यस दिन अब पत्रकारले मेरो न्युज यहाँसम्म पुर्याउँछु भनेर लेख्न थाल्यो भने फेरि बायस हुन्छ।
एक्ज्याक्टली।
होइन, मैले कसैलाई सिद्ध्याउँछु भनेर लेख्न थाल्यो भने
यो मजा आयो दाइ, यो एक कस्तो सही कुरा, टु पोइन्ट।
होइन, समाचार भनेको त प्रमाणले ड्राइभ गर्छ होइन। फलानालाई सिद्ध्याउँछु भनेर लेख्न थाल्यो भने त त्यो पत्रकार पनि त सिद्धिन्छ नि। फेरि सिद्ध्याउनेले अब सिसा घरमा बसेपछि त अर्को पनि सिसा घरमा बसेर मलाई त हान्छ नि। प्रमाणले चाहिँ रिपोर्टिङ गर्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा हो। कसैलाई सिद्ध्याउने, कसैलाई हिँड्ने, कसैलाई उ गर्ने भनेर पत्रकारले अहिले नि कम्प्युटरमा बसेर रुटिन बनाएर त्यसलाई सिद्ध्याउँछु भनेर लेख्यो भने त पत्रकार सिद्धिएका पनि छन् नि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.